यतिखेर हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा रहेको टोखामा रहेको यो श्री सामुदायिक भवन अगाडि छौँ, जहाँ यसपटकको विषम परिस्थितिमा भइरहेको यो निर्वाचनमा आफ्नो मत अधिकार प्रयोग गर्नको लागि मतदाताहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको छ। यहाँ आउनुभएका जो जति पनि मतदाताहरू छन् उहाँहरूसँग हामीले उहाँको यसपटकको यो निर्वाचनले के साँच्चीकै निकास दिन्छ अथवा यो निर्वाचन पनि विगतमा भएका जस्तै यो औपचारिकतामा नै सीमित हुन्छ भनेर हामीले उहाँहरूसँग प्रश्न गरेका छौँ। उहाँहरूको हाम्रो यो जिज्ञासामा उहाँहरूको उत्तर के कस्तो छ तर्फ भने हामी त्यतातिर लाग्न चाहन्छौँ।
मेरो योग्य पाण्डे, म यी टोखा निवासी, वडा नम्बर 5 अन्तर्गत यही नै स्थानीयवासी।
अब यो विगतमा कमी हुने जसरी यो मध्यावधि चुनाव भन्ने कि यसलाई के भन्ने, यसरी 5 वर्षको दिएको सरकार चल्न नसकेपछि बिचैमा आएर यसरी चुनाव भइरहँदाखेरि चाहिँ हजुरहरूले त कैयौँ पटक चुनाव हालिसक्नुभयो होइन, 8-9 चोटि नै हाल्दै आइसक्नुभयो होला अहिलेसम्म। त्यो चुनाव र अहिलेको यो विषम परिस्थितिमा भएको चुनावलाई तपाईँले व्यक्तिगत रूपमा र यहाँ समग्र यसमा उपस्थिति जनाउनेदेखि यो चुनावको घोषणा भएसम्मकैलाई कसरी हेर्नुभएको छ?
अब समग्रमा भन्नुपर्दाखेरि अब प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे तन्त्र आए पनि अब सबै कुरो महसुस भयो, सबै कुरो देखियो, कसले के गरे के गरेन त्यो पनि सबै राम्रोसँग जनताले आफैले महसुस गरेको छ नि, हामीले भन्नुभन्दा नि अब अहिले स्वतस्फूर्त रूपमा लागिपरेको छ नि, तर नहुनुपर्ने चुनाव भयो। अब मध्यावधि भन्ने कि के भन्ने, अब यसलाई भन्नु पऱ्यो मध्यावधिको हिसाबमा जानु पऱ्यो। तर पनि अब आफआफ्नो सोच विचार अनुसार आफआफूले अब एनालाइसिस गरेर पक्कै पनि जनताहरूले आफैले बुझेर जानेर आफैले गर्नु पक्कै पनि भएको छ क्यान्डिडेट छान्नको लागि।
यो विगतमा जस्तै यो चुनावमा हजुरले स्वतस्फूर्त उत्साहपूर्वकै त गर्नुभयो होला नि मतदान होइन?
अब आफूले त मतदान त आफ्नो स्वस्फूर्त रूपमै गर्नु पऱ्यो नि, अब नत्र भने यत्रो गरेको केही अर्थै भएन त। देशले यत्रो खर्च गरेर जनतालाई केही राहत होला भन्ने हिसाबले त गराएको हो।
यो आफ्नो तपाईँले अधिकार चाहिँ आफ्नो राज्य दिएको अधिकारलाई सदुपयोग गरिरहँदाखेरि चाहिँ तपाईँले यो निर्वाचनबाट चाहिँ अब जति पनि विगतमा तपाईँले हाल्नुभयो त्यसबाट त निकास पाउनु भएन नै भएन, यदि पाइएको भए यो अवस्था पनि आउँथेन होला।
भएन भएन आउँ थिएन होला।
यो निर्वाचनपछि चाहिँ तपाईँले अब चाहिँ साँच्चीकै देशले निकास पाउँछ भन्नेमा कति आशावादी हुनुहुन्छ कि यो पछि नि यो गर्नको लागि चुनाव गरेको अथवा त्यस्तो हुनुहुन्छ?
यो आशावादी त्यस्तो आशा लिएर चाहिँ बसिएको छैन। यो चुनावको अर्थ चाहिँ खासै होला जस्तो लाग्दैन,
यो चुनाव पनि विगतमा भएको चाहिँ औपचारिकताका लागि मात्रै गरेको हो।
औपचारिकतामै सीमित हो। तर पनि यो चुनावले पनि त्यसरी गति लिन्छ भनेर चाहिँ त्यति विश्वास चाहिँ लाग्दैन।
तपाईँको यो निराशाले चाहिँ कतातिर प्रतीक गरिरहेको छ भनेदेखि पुराना विगतका राजनीतिक दल जसलाई प्रतिनिधि गरेर तपाईँहरूले पटक पटक चाहिँ संसद भवनसम्म त्यहाँको ढोका खुलाउनु भए, सांसद भए, माननीयको उपाधिहरू पनि पाए र अब जसले आशा गरिएका त्योबाट नभइसकेपछि त अहिलेकाबाट के आश गरेकाबाट चाहिँ के होला त भनेर यत्रो आन्दोलन भए, नयाँ सबै नयाँ अनुहारहरू आउँदै रहँदाखेरि चाहिँ त्योबाट पनि निराशा हुनुपर्ने अवस्था तपाईँमा बनिरहँदाखेरि चाहिँ अब विकल्प के होला त भन्ने प्रश्न त उठ्छ होला नि त होइन?
हजुर,
यसमा के त्यसमा विकल्प नै नआउने हो त?
अबको विकल्प त
जहिले पनि यस्तै अस्थिरता नै हुने, भ्रष्टाचारको विरुद्ध लड्ने भन्ने उनीहरू यहीबाट गुज्रिरहनु पर्ने अवस्था हो।
अब यसको लागि नै परिवर्तन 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 भनेका छन् क्यारे।
तपाईँले त्यही महसुस गर्नुभयो यो चुनावपछि?
अब परिवर्तन कहाँसम्मको परिवर्तन आउँछ, के आउँछ, अब यो त भोटले देखाउला। तर अब हामीले जो पार्टीगत हिसाबमा भने व्यक्तिगत हिसाबमा चाहिँ बढी म चाहिँ विश्वास गर्छु र पार्टीगत हिसाबमा मैले कसैको सदस्यता हालसम्म लिएको पनि छैन र अब भोलिको के हुन्छ त्यो भन्न सकिनँ, तर अहिलेको परिवेशमा केही परिवर्तन होला भन्ने नै आश छ र परिवर्तन होस् नै भन्ने चाहना।
अब जो काङ्ग्रेसबाट चाहिँ जब अहिले चाहिँ अब देश के पार्टी बदल्यौँ देश बदलाउँछौँ भनेर आएको थियो, काठमाडौँ निर्वाचन क्षेत्र नम्बरमा पनि 10वटा निर्वाचन क्षेत्रमध्ये यो 5मा मात्रै आफ्नो उम्मेदवार दोहोऱ्यायो होइन, जो दोहोऱ्यायो चाहिँ यही निर्वाचनमा जितेर गएकालाई नै दोहोऱ्याएको छ।
हजुर हजुर।
फेरि पनि त्यही दोहोऱ्याएकैमा आशा अलिकति केही आशा जगाउनु भएको छ कि होइन, पहिला गर्नु पाएन अब चाहिँ गर्छ कि भन्ने आश जगाउनु भएको छ कि होइन, अब के छ यसमा चाहिँ?
अब यसमा चाहिँ अब व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि हेर्नुहोस्, अब यही नै पार्टीको यही नै पार्टीको लागि यही नै गर्छु भनेर चाहिँ त अब लागि पर्ने हिसाबमा त्यसरी छैन। तर व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि चाहिँ जसलाई आफूले मनैदेखि मानिएको छ उसलाई गर्ने हो। तर मैले भनिहालेँ कि कुनै पनि पार्टीको बिल्ला भिरेर चाहिँ हिँडेको छैन अहिलेसम्मलाई
अब हिजोसम्म पनि निर्वाचन हुन्छ हुँदैन के होला के होला भन्ने एउटा धर्म अवस्था थियो नि त होइन।
भन्ने थियो।
सरकारले मितिको घोषणा त गर्यो तर त्यो अनुसारको चाहिँ फिल्डमा जो राजनीतिक नेतृत्व गरेका दलहरूका नेतृत्वले नै हुन्छ हुँदैन भन्ने त्यो अन्यलता सिर्जना गरिरहेको थियो। त्यसको बावजुद पनि आज निर्वाचन आधा सम्पन्न भइसकेको अवस्था छ होइन। यसमा चाहिँ तपाईँले सुरक्षाको दृष्टिकोणले कसरी हेर्नुभएको छ त यसलाई?
सुरक्षाको दृष्टिकोणले राज्य आफूले राज्यले गरेको यसमा चाहिँ सराहनीय नै छ।
कति आफूले प्रत्याभूत गर्नु पाउनुभयो?
किनभने अब सुरक्षाकर्मीहरूले गरेकोदेखि लिएर स्थानीय भनौँ न, अब हाम्रो यो उपत्यकाभित्र त अब यस्तो घटनाको त भवितव्य केही नहोला र हुँदैन पनि। र हाम्रो त एकदम शान्ति सुरक्षाको हिसाबमा एकदम सही छ, सबै उपयुक्त वातावरणमै चलिरहेछ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 चाहिँ सांसद मात्रै छान्ने निर्वाचन होइन कि विगतमा पनि सबै रक्षा मन्त्रीदेखि सबै मन्त्री बनाइसकेको 5ले स्वास्थ्य मन्त्री गएको तपाईँहरूले बनाएको स्वास्थ्य मन्त्री पनि अघिल्लोकोमा हुनुभयो।
विगतमा पनि हजुर सबै छ, भइसक्यो। हजुर
त्यही भएर काठमाडौँलाई चाहिँ देशभरबाट नै काठमाडौँमा को आउला भनेर भइरहेको अवस्थामा चाहिँ तपाईँलाई म तपाईँको गोप्य मतदानको अधिकार के हो भनेर म त त्यो सोध्न त चाहन्न, तर पनि यहाँको माहौल तपाईँ त यहीँबाट यो माटोबाट जन्म उत्पन्न हुनुहुन्छ, यसमा घुलमिल भइरहनु भएको छ, के लाग्छ तपाईँलाई सर यसपटक?
हजुर हजुर। अब त्यो भन्ने अवस्था चाहिँ अहिले छँदै छैन, किनभने मान्छेको मनमा कसैको पनि मनमा कोही पनि पस्न सकिँदैन। अब मुखले राम राम बगलीमा छुरा भन्ने एउटा उखान छ नि, त्यो चाहिँ लागु भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने हुन त हो प्रदीप पौडेलजी अब हामीले राम्रैसँग चिन्छौँ, उहाँलाई राम्रैसँग उ छ। अब त्यस्तै ईश्वर पोखरेलजीलाई पनि अब पहिल्यैदेखि चिन्जानै राम्रै हो, आफ्नै एक स्थानीयको हिसाबमा नै हो। तर अहिलेको परिवर्तन अवश्य नै केही परिवर्तन भन्ने मान्छेको चाहना त्यही परिवर्तनमै छन् कि भन्ने जस्तो लाग्छ।
हस् सबैलाई धन्यवाद। हस्,
हस्, धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 5मा यो जति पनि मतदानको प्रक्रियाहरू चलिरहेको छ, हजुरले त विगतमा पनि थुप्रै यस्ता निर्वाचन देखेर आइसक्नुभयो होइन, धेरै पटक चुनावै गराइरहनु भयो।
चुनावै गराएर आएको नि।
यसपटकको र त्यो तपाईँले गराएको चुनाव र अहिले भइरहेकोमा चाहिँ के कतिको फरक भिन्नता पाउनुभयो?
फरक छ नि। त्यति बेला माओवादीको द्वन्द्वकालमा चाहिँ नि निर्वाचन अधिकृत भएर चुनाव गराएको माहौल बेग्लै थियो। अहिले त शान्ति छ, आनन्द छ, आफूले चाहेको उम्मेदवारलाई भोट हाल्न पाएको छ होइन, यस्ती छ। पहिलाको र अहिले फरक छ, मान्छे पनि बुझ्ने भयो नि त, भोटर्सहरू पनि बुझ्ने भए कुन राम्रो कुन नराम्रो भनेर। अहिलेको चाहिँ नि विगतको चुनावभन्दा अहिलेको चुनावमा चाहिँ नि मतदाताले नि बुझेको छन् र अब कस्तो मतदातालाई उम्मेदवारलाई भोट हाल्ने भन्ने कुरो अहिले चाहिँ नि पुरा मतदाताहरूलाई चाहिँ नि उ भएको छ।
अब
त्यो नि एउटा खुसीको राम्रो पाटो हो।
राज्यतर्फबाट चाहिँ आज 21 गतेको लागि चुनाव हुन्छ भनेर मिति घोषणा गरेको भए तापनि जो राजनीतिक ठुलै राजनीतिक दलका नेतृत्वहरूले चाहिँ अब भोलिको आजको चुनाव पनि हुने हो कि होइन, त्यो नहुने अन्यलता जस्तो भाषण गरिरहेका थिए नि त।
त्यो त होइन होइन,
त्यस्तो अभिव्यक्ति आइरहेको अवस्थामा चाहिँ हिजोसम्म पनि आज चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलता सिर्जना भएको थियो होइन।
त्यो उनीहरूको चाहिँ नि त्यो अब ऊ के पराजित मनस्थिति, अब त्यो जवाफ दिने ठाउँ छैन, जनताले केही गरेका छैन, त्यसले गर्दाखेरि ऊ भएको हो। अब अहिले त न चुनावमा नआए त राजनीतिले के गर्ने त? राजनीतिमा आउनै पर्यो, आएर चुनाव पनि भइहाल्यो, भोट पनि हालिहाल्यो। अब अहिले चाहिँ हार्यो भने मान्दैनन् भन्ने पनि छन्, कोही हार्यो भने अब जित्ने पछि गर्ने भन्ने पनि छन् होइन। यो राजनीतिको धर्मै हो, गर्छन्, त्यसलाई केही छैन।
अब यो चुनावपछि चाहिँ देशले निकास पाउँछ भन्नेमा कतिको आशावादी हुनुहुन्छ कि के छ तपाईँ?
निकास त पाउला भन्ने, निकास पाउँछ भन्ने त छैन, यो गन्दागोलै हुन्छ, त्यति नै देशले ठ्याक्कै निकास पाउँछ भन्ने कुरो चाहिँ नि मलाई चाहिँ लागेको छैन।
यो
केही शान्ति होला है। अब हुने भने खिचडी नै यो संविधान भएसम्म यो निकास पाउँदैन,
व्यवस्था संविधानमै यसो
संविधानमै अड्किया छ यो, अरूमा अड्किया छैन, संविधानमै अड्किया छ। किनभने एउटा दललाई बहुमत आउँदैन, संयुक्त सरकार बनाउनै पर्यो। संयुक्त सरकार बनाउँदाखेरि त अब यही त हो नि, अब भागभन्डाकै राजनीति छ। यो पुनै चाहिँ नि संवैधानिक अङ्ग अदालत सबै नै पुनर्गठन गरेर चाहिँ नि संविधान संशोधन गर्यो भने होला, नत्र भने यही हिजोको विगत त्यो थियो, अहिले पनि त्यही हुन्छ। 36 वर्ष हेरिसक्यो भाइ, 20 वर्ष त चाहिँ नि बहुदल आएकै भइसक्यो होइन, गणतन्त्र आएकै भनेपछि अहिलेसम्म हामीले के सुविधा पायो? अहिले चाहिँ नि चुनावमा यसो अलिकता फरक मत चाहिँ नि राख्नुपर्छ भन्ने जनमानसमा उठेको भएर केही एउटा पार्टीले अलिकता बहुमत नजिक पुग्यो भनेदेखि विगतको भन्दा केही सुधारिन्छ कि भन्ने मात्रै हो। त्यो पार्टीले नि सुधारिन्छ, माथिल्लो सदनमा बहुमतै छैन, तल भएर पनि भएन। संविधान भनेको सबै नमिलिकन हुँदै हुँदैन, एउटालाई बाहेक गरेर अर्को गरेर हुँदैन। अब हेर्दै जाउँ। अब।
अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 5मा नै रहेको यो सरस्वती माध्यमिक विद्यालयमा रहेको मतदान स्थलमा आइपुगेका छौँ, जहाँ यहाँ उल्लेख्य मात्रामा मतदाताहरू उपस्थित हुनुभएको छ। यहाँ चाहिँ विशेष गरी अझ खास गरी जुन परिस्थितिले यो निर्वाचन भइरहेको छ त्यसकै प्रतिनिधित्व गरेर चाहिँ धेरै नै जेनजी पुस्ताहरू सामेल भएको हामीले देखिरहेका छौँ र उहाँहरूसँग यो निर्वाचनपछि अब के होला र यो निर्वाचनको लागि चाहिँ भोट हाल्नको लागि कति उत्साहित हुनुहुन्छ भनेर हामीले जिज्ञासा राख्ने प्रयास गरेछौँ र उहाँहरूले के कस्ता त्यो जिज्ञासाको उत्तर दिनुहुन्छ त्यो हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।
म ओएसिस देवकोटा, म 19 वर्षको भएँ। म यही टोखा क्षेत्र नम्बर 5 को बासिन्दा हुँ।
तपाईँको पहिलो पटकको यो सङ्घीय संसदको मतदानको लागि आउँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, के छ यो राजनीतिप्रति कतिको आस्था थियो यो जेनजी मुभमेन्ट पछिको, त्यसमा के परिवर्तन आएको के छ यसमा?
हजुर हजुर।
तपाईँको
परिवर्तन भनेको रातारात आउँदैन, समय लाग्छ। तर जे भयो नहुनु पर्ने कुराहरू भए, अब त्यसपछिको परिवर्तनको आशा बोकेर आएको छु। अब हेरौँ के हुन्छ।
पहिलोपटक मतदान गर्दै हुनुहुन्छ होइन, यसभन्दा तपाईँको बुवा मम्मीको क्राइसिस कुरा केही हुन्थ्यो होला घरमा भन्नु खोजेको, तपाईँभन्दा अग्रजहरूले त्यो धेरै पटक हालिसकेको छ नि त, उहाँहरूले त्यो हालिसकेको निकास नपाइसकेपछिको चाहिँ एउटा यो त्यो घटना घटिसकेपछि यो अब चाहिँ केही आश गरेर तपाईँहरू आउनुभएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँलाई
अहिलेसम्म जतिजनाले भोट दिनुभएको छ केही आश लिएरै आउनुभएको छ होला।
भनेको अबको यो इलेक्सन पछि चाहिँ तपाईँमा त्यो पहिलाको जे जति पनि करप्टहरू हुन्थ्यो त्योबाट चाहिँ केही निकास पाइन्छ भन्ने आश छ तपाईँहरूलाई? यो निर्वाचनले चाहिँ अब देशलाई सही ट्र्याकमा लान्छ भन्नेमा तपाईँ विश्वस्त भएर भोट हाल्न आउनुभएको छ, त्यसको लागि तपाईँको एउटा अमूल्य मत पनि प्रदान गरौँ भनेर आउनुभएको हो, त्यसमा केही छ तपाईँको भन्नु?
हजुर। अब विश्वस्त नै त छैन, तर आशा छ राम्रो हुनेछ भन्ने।
हस्, आफ्नो अमूल्य मत प्रदान गर्नु धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ खुसी अधिकारी हो र म चाहिँ 21 वर्षको भएँ अनि आज चाहिँ मेरो फर्स्ट टाइम हो भोट दिन लागेको यसरी।
फर्स्ट पटक भोट गर्दै आउँदै हुनुहुन्छ, त्यो पनि फेरि सांसद छान्ने भएको, कुनै स्थानीय तहको सरकार अथवा वडा अध्यक्ष तान्ने मत होइन कि सांसद संसद भवनको लागि ढोका खुल्ला गर्नुको लागि मतदान गर्दै आउनुहुन्छ होइन?
हजुर। हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ अब मेरो मतले चाहिँ त्यो संसदमा पुग्ने व्यक्तिकोले चाहिँ मेरो लागि नयाँ राम्रो कानुन बनाएर एउटा स्टेबिलिटी प्रदान गर्छ भन्ने कतिको आशावादी, कतिको उयो गर्नुभएको छ?
अब फर्स्ट टाइम भएको भएर चाहिँ म अलिकति नर्भस पनि भइरहेको छु, आत्ति पनि रहेको थिएँ। अब के हुन्छ होइन भोलिको दिनमा गएर, अब हामीले चुज गरेको मान्छे अब यत्रो चाहिँ नि आन्दोलन भयो अनि त्यस पछाडि यत्रो अन्तरिम सरकार बन्यो, यस्तो भयो होइन, अब के हुन्छ भनेर चाहिँ अलिकति नर्भस पनि भइरहेको छु। अब आफ्नो साइडबाट रिसर्चहरू गरेर मेनिफेस्टो पढेर अब कसलाई चाहिँ भोट गर्ने त होइन, अब संसदको मान्छे कसलाई फर्स्ट पास the पोस्टमा कसलाई गर्ने अनि अब अर्कोमा चाहिँ कसलाई गर्ने भनेर त्यो अनुसारको रिसर्चहरू पनि गरेर चाहिँ आएको छु। अब let's see के हुन्छ।
त्यही त, तपाईँले भोट दिनुभन्दा अगाडि चाहिँ पुरै माइन्ड मेकअप गर्नुभयो, आफ्नो रिसर्च गर्नुभयो, त्यो अघिसम्म चाहिँ के हुने रहेछ र यहाँ आइसकेपछि चाहिँ त्यो एउटा रिलिफ फिल हुने कि त्यो एउटा प्यानिक तरिकाले तपाईँ त्यो रिसर्च गर्दा केही न केही प्यानिक त भयो होला नि त, ला अब के हुने कसो हुने, यहाँ आइसकेपछि चाहिँ के पाउनुभयो तपाईँले?
हजुर। अब प्यानिकै भइरहेको छु म चाहिँ, अलिकति ओभरवेल्म पनि फिल भइरहेछ, अब फर्स्ट टाइम भएको भएर होला। अब हेरौँ के हुन्छ।
तपाईँलाई सेम क्वेसन है, अब तपाईँले यसपछिको यो निर्वाचन त यो मात्रै पहिलोपटक भएको होइन होइन, योभन्दा अघि निकै निर्वाचन भयो, तपाईँ हाम्रो अग्रज बुवा मम्मीले धेरै पटक निर्वाचनमा मत हालिसकेर आउनुभयो, उहाँहरूले हालेको व्यक्तिले चाहिँ त्यो सही ट्र्याकमा नगएर आज यो अवस्था फेरि आउँदैछ होइन। अब तपाईँको त्यो एउटा मतले चाहिँ अब चाहिँ यो देश सही ट्र्याकमा जान्छ है, मेरो एउटा मतदान गरेपछि मैले छानेको व्यक्तिले चाहिँ अब चाहिँ त्यो विगतमा जे निरन्तरता आइरहेको थियो त्यसलाई बिट गरेर अब चाहिँ राम्रो नयाँ सुरुवात हुन्छ भन्नेमा के छ त्यसमा तपाईँको?
अब हुन्छ जस्तो लाग्छ, किनकि सबैजना अहिले चाहिँ हाम्रो एजकोहरू जुन अब पहिला पहिला हामी हेर्थ्यौँ होइन, कसैलाई पनि केही पनि उ नै हुँदैन थियो, जस्ट पार्टी भन्यो, जुन पार्टी भए पनि आफ्नो पार्टीलाई पहिलादेखि जसलाई दिइरहेको छ त्यसैलाई दिने भन्ने हुन्थ्यो भने अब आजकल चाहिँ अब अलिकति बढी पार्टीलाई भन्दा पनि मान्छेलाई अथवा त्यो पार्टीले कस्तो सिद्धान्त लिइराखेको छ, कस्तो बोकिराखेको छ, हामीले पहिला दिइरहेकै कुरामा नै दिनुपर्छ भन्ने छैन भन्ने खालको एक प्रकारको चाहिँ मान्छेमा चेतना पनि आइरहेको छ। हामी जस्तो युवाहरूमा त्यो चेतना पनि देखिरहेको छ होइन, देखिरहेछौँ हामीहरूले। सो अब राम्रै हुन्छ होला, त्यसरी सबैजनाले सायद अब रिसर्चहरू गरेरै भोट गर्नुभयो होला, त्यो भएपछि अब केही न केही त होला, राम्रै होला भन्ने चाहिँ छ।
तपाईँको यो निर्वाचन क्षेत्र चाहिँ सांसद चुन्ने भन्दा पनि मन्त्री, एउटा मन्त्री चुन्ने मानियो भने चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5लाई चाहिँ सबैको नजर हुन्छ क्या, यहाँबाट रक्षा मन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्री पटक पटक मन्त्री बनाइसकेको व्यक्तिहरूलाई यहाँबाट चुनेर पठाइरहेको हुनुहुन्छ नि त होइन।
हो हो।
त्यही भएर चाहिँ यो निर्वाचन क्षेत्रको चाहिँ एउटा हाई प्रोफाइलहरूको व्यक्ति पनि भएको कारणले चाहिँ कतिको त्यो हाई प्रोफाइलमा चाहिँ अबको नयाँलाई छान्नु पर्दाको त्यो प्रेसर के कतिको हुनेछ तपाईँको लागि चाहिँ? त्यो हाई प्रोफाइल हाम्रो अभिभावकलाई थाहा छ नि त को व्यक्ति कुन राजनीतिक पृष्ठभूमिमा आएको भनेर। तपाईँले एउटा छानिरहँदाखेरि त्यो विगतमा त्यो इतिहास बोकेको, त्यो एउटा राजनीतिक मुद्दा बोकेको, राजनीतिक पृष्ठभूमिबाट स्कुलिङ त्यही अनुसार आइरहेको व्यक्तिहरूलाई छोडेर फेरि नयाँ अथवा तपाईँ पक्कै नयाँ छान्ने होला, त्यसलाई छान्नु पर्दाको त्यो प्रेसर अथवा के फिल हुँदो रहेछ त्यो?
त्यो चाहिँ भइरहेछ, त्यति भएरै कन्फ्युजन भइरहेको थियो कि सबैजनाले सोधि पनि रहेको थियो, तिमी त 5 नम्बरबाट छौ, कसलाई दिन्छौ, त्यहाँ त सबैजना एकदम खतरा खतरा मान्छेहरू नै हुनुहुन्छ भनेर सोधिरहेको थियो। अनि आफूलाई पनि गाह्रो चाहिँ भएको थियो अब कसलाई दिने भनेर डिसाइड गर्नको लागि चाहिँ होइन। अब हेरौँ होइन।
अन्तिममा प्रिपेयर हुनुहुन्छ यसलाई दिन्छु भन्नुमा हुनुहुन्छ।
हजुर हजुर।
काठमाडौँको विभिन्न निर्वाचन क्षेत्र पुग्ने क्रममा अहिले हामी टोखा 1 स्थित रहेको यो पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलमा आइपुगेका छौँ, जहाँ काठमाडौँ क्षेत्र नम्बर 6 रहेको छ। यहाँ आउँदाखेरि हामीले यहाँ पनि निकै उल्लेख्य मात्रामा मतदाताहरू उपस्थित रहेको पायौँ, जुन तपाईँहरूले मेरो पृष्ठभूमिमा पनि देखिरहनु भएको छ। यहाँ निकै धेरै आमा दिदीबहिनीहरू आएर आफ्नो मत प्रदान गर्नको लागि यो ठाउँमा उपस्थित भएर आफ्नो मतको सदुपयोग गर्न यहाँ उपस्थित हुनुभएको छ।
मेरो माइली तामाङ।
कहाँदेखि? यही काठमाडौँ क्षेत्र नम्बर 6 कै हुनुहुन्छ।
म हजुर, म यो हजुर, यो झोरकै हो म, वडा नम्बर नरबाले 1।
अब आमाले यसभन्दा अघि निकै थुप्रै पटक यस्तो भोटहरू त हालिसक्नु भएको छ होला होइन, यो त कतिौँ पटक हाल्नु खोज्दै हुनुहुन्छ होला, कस्तो लागिरहेछ यो भोट हाल्दाखेरि चाहिँ?
राम्रो लागेको छ बाबु। म त बिहे गरेर 42 सालमा आएको हो। 42 सालदेखि त्यहीँ फागुनको 29 के अरे 28 गते बिहे गरेर आएको। अनि मैले वैशाखबाट चाहिँ मैले भोट हालिहालेको छु बाबु यहाँ।
अनि टोखा नगरपालिका 1 हो।
यसभन्दा अघि पनि तपाईँले मत हालिसक्नु भएको कि यो फर्स्ट टाइम हो?
हारेको, सरी हालेको हो, यो मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो। विगतमा पनि तपाईँले भोट हालिसक्नुभयो, भोट हालेर तपाईँले आफ्नो जनप्रतिनिधि चुनिसक्नु भएको छ होइन। यसपटक चाहिँ के छ तपाईँलाई, यसपटकको जनप्रतिनिधिलाई चाहिँ अब विगतकोलाई निरन्तरता दिने सोचिरहनु भएको छ कि होइन, अब चाहिँ यो केही गर्नुपर्छ भनेर अथवा भोट परिवर्तन गर्ने केमा हुन्छ?
होइन, मतलब अब आफैले सोचेर एकदम राम्रो मान्छे नै सोचेर हाल्छु भनेर आएको छु, त्यही हो।
अब तपाईँलाई चाहिँ यो निर्वाचन किन भइरहेको छ भन्ने तपाईँलाई ज्ञातै छ होइन, तपाईँ कुन परिस्थितिबाट गुज्रेर चाहिँ निर्वाचनमा हामी होमिँदैछौँ भन्ने कुरो छ। अब यो निर्वाचनपछि चाहिँ के कतिको अपेक्षा आशा लिनुभएको छ तपाईँले?
होइन, एकदमै आशावादी नै छौँ, पहिलाभन्दा चाहिँ केही चेन्ज हुन्छ जस्तो लाग्छ, त्यही हो।
त्यही भएर निर्वाचन भोट हाल्नु।
मेरो नाम चाहिँ विभूति दुलाल, म नि यहीँ टोखा नगरपालिकाको भएँ।
तपाईँको नि फर्स्ट टाइम हो कि यसभन्दा अघि नै?
होइन, मेरो नि सेकेन्ड टाइम हो,
सेकेन्ड टाइम भनेको यो सङ्घीय संसद चुनावमा हाल्नुभएको कि स्थानीय तहमा हाल्नुभएको?
स्थानीयमा हाल्यो।
स्थानीय तहमा हाल्नुहुन्छ। यो चुनाव भनेको त तपाईँले स्थानीय सरकार नभइकन त्यो संसद बानेश्वरमा गर्नको लागि नीति निर्माण गर्नको लागि तपाईँलाई चाहिने कानुन, आवश्यक कानुन निर्माण गर्नको मान्छेलाई चुन्दै हुनुहुन्छ नि त होइन।
हजुर,
अब त्यो मान्छे चुन्दै गर्दाखेरि तपाईँलाई चाहिँ के कस्तो नीति निर्माण गरिदियोस् जस्तो लाग्छ?
अब त्यही हो, पहिला पनि यहाँबाट जितेर चाहिँ जानुभएको थियो नि त उहाँले चाहिँ, तर अब शिक्षा मन्त्री हुनुभएको थियो होइन, त्यही पनि तर केही गर्नु भएन भनेर भन्नुभएको थियो नि त मान्छेहरूले। अब चाहिँ राम्रो गरिदियो हुन्थ्यो जस्तो भएको छ, त्यही हो।
तपाईँले शिशिर खनाललाई इङ्गित गर्न खोज्नु भएको होला।
हो।
उहाँहरूले यहाँबाट जितेर गइसकेपछि तपाईँले अपेक्षा अनुसारको काम गर्यो कि गरेन भन्नु खोज्नुभयो?
अब त्यो त गर्नु भएन भन्नु पर्यो नि। अब
गर्नु भएन भने अब यसपटक पनि फेरि उहाँलाई निरन्तरता दिने सोच हो कि अब चाहिँ मेरो मत परिवर्तन हो भन्ने कुरो हो?
त्यो त अलिकति कन्फिडेन्सियालिटी पनि हुन्छ नि त, त्यो चाहिँ अलिक भन्नु मिलेन।
भनेको यस जुन किसिमले देशमा चाहिँ अहिले यो जेनजीको सरकार अथवा नयाँहरूको भनेर एउटा हुइमै आएको छ नि त होइन, जता गरे पनि नयाँ सरकार चाहिन्छ, नयाँ पार्टी हो, नयाँ पुरानो छोड्नुपर्छ भनिरहँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो हुइम भन्दाखेरि पनि व्यक्ति विशेष भन्दाखेरि दल भन्दा पनि व्यक्ति विशेषलाई चाहिँ हाल्नुपर्छ भन्ने कुरो हो कि के हो तपाईँको?
हो, त्यो त त्यही हो। अब एमालेमा पनि नराम्रो मान्छे त छैन नि त, त्यस्तो भन्न त मिलेन होइन। अब सबै एमाले नराम्रो भन्न नि मिलेन, काङ्ग्रेस नराम्रो भन्नु पनि मिलेन, त्योमा पनि राम्रो मान्छेहरू चाहिँ हुनुहुन्छ नि त, त्यो हेरेर भोट दिउँ होला भनेर सोचेँ।
अब यो निर्वाचनपछि चाहिँ देशले निकास पाउँछ भन्ने कतिको आशावादी हुन्छ, ढुक्क हुनुहुन्छ होइन, यो त औपचारिकता मात्रै हो, फेरि यस्तै अवस्था सिर्जना हुन्छ भन्ने के छ? अलि निराशा हुन्छ कि अलि आशावादी हुनुहुन्छ?
आशावादी नै छौँ, अब त्यो निराशा भएर नि त भएन, आश गरौँ न राम्रै हुन्छ।
हस्।
मेरो नाम परमेश्वर दुलाल, काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 1। हामी चाहिँ शान्त वातावरणमा प्रतिनिधि सभाको सदस्य चाहिँ निर्वाचनमा छौँ। आज हामी मतदान गर्नलाई लाइनमा भोट कार्डसहित लिएर बसिरहेका छौँ। हाम्रो यहाँ शान्त वातावरणमा चुनाव हुन भइरहेको छ। देशका विभिन्न ठाउँहरूमा चाहिँ कता कता चाहिँ अलिकति त्यस्तै समाचारहरू सुनिएको छ, त्यहाँ पनि राम्रो तरिकाले सफल होस् र देशले परिवर्तन चाहेको छ, देशले चाहेको परिवर्तन र आम जनताले चाहेको परिवर्तन सफल हुनुपर्छ।
जनता बेरोजगार हुनु भएन, जनताले रोजगार पाउनु पर्यो। सधैँ चाहिँ पार्टीका झोले पार्टीका दास बनेर पार्टीका मान्छेले मात्रै होइन कि देशमा कानुन जसले बनाउँछ, कानुन बनाउनेले चाहिँ कानुन नमान्ने होइन, कानुन बनाउनेले आफूले कानुन मानेर अरूलाई पनि मान्ने वातावरण बनाउनु पर्यो कि। कतिपय कुरा चाहिँ जानेर नजानेर पनि उहाँहरूले गर्नुभएको छ, कतिपय कुराहरू गर्न चाहेर पनि गर्न ठाउँमा पुगेर गर्न पाउनु भएको छैन। यो त परिस्थिति तपाईँहरूले बुझ्नु भएको छ नि, तपाईँहरू हामीले सबैले आम जनताले बुझेका छन्। यो कुरा चाहिँ अब के हुन्छ भन्दा अहिले चाहिँ यथेष्ट परिवर्तन चाहेको भएर अब सबैले राम्रो मान्छे, हाम्रो मान्छे होइन कि राम्रो मान्छे, देशको लागि योगदान पुर्याउन सक्ने मान्छे, सभ्य र सफल कानुन बनाउन सक्ने मान्छे, कानुन बनाएर मात्रै होइन कानुन पालना नीति निर्देशन गराउन सक्ने व्यक्तिको चाहिँ अब चयन गरेर पठाउँछन् भन्ने हामी सबै आम मतदाताको चाहिँ चाहना त्यो छ। काम गरी खानेले गरी खान पाउनु पऱ्यो, कृषि पेसा किसान गर्नेले बजार भाउ मल बिउ सबै कुराहरू पाउनु पऱ्यो, व्यवसाय गर्ने आनन्दले व्यवसाय गरेर खानु पाउनु पऱ्यो। यो सधैँ जिन्दगी आधी जिन्दगी लाइन बसेर मात्रै जाने परिस्थिति वातावरण कहीँ पनि हुनु भएन कि जहाँ जाऊ लाइन मात्रै। अब यहाँ अहिले पनि मतदान पनि लाइन छ, यस्तो सिस्टम होइन, यस्तो घाममा यसरी लाइन बस्नुपर्ने होइन नि। मतदान त एकदम सभ्य शिष्टता तरिकाले, अझ योभन्दा छिटो छरितो 5 मिनटभन्दा बढी लाइन बस्न नपर्ने तरिकाले व्यवस्थित अर्को नेक्स्ट टाइमको चुनावदेखि त्यो हामीले चाहिँ आशा अपेक्षा गरेका छौँ। र सबैले समष्टिगत रूपमा सबैले शान्त वातावरणमा देशमा चाहिँ नेपालमा भव्य र सभ्य रूपमा चुनाव सफल होस्, देशले चाहिँ नयाँ परिवर्तन चाहे अनुसारको सरकार बनोस् र सुशासन होस्। सबभन्दा ठुलो कुरो जनताले देशमा रोजगारी पाउन्, मेरो चाहिँ चाहना यही छ। यही उद्देश्य र आशा अपेक्षा गरेर भोट कार्ड लिएर भोट हाल्न लाइनमा बसेको छु म। हस्, नमस्कार।
अहिले हामी काठमाडौँको क्षेत्र नम्बर 6 मा रहेको यो टोखा नगरपालिका 1 मा रहेको बौडेश्वर माध्यमिक विद्यालयमा रहेको मतदान स्थलमा आइपुगेका छौँ, जहाँ मतदान गर्नका लागि चाहिँ मतदाताहरू लाइनबद्ध रूपमा यसरी बसिरहनु भएको छ। विशेष गरी यहाँ पनि हामीले महिला दिदीबहिनी आमाहरूलाई चाहिँ मजाले लाइन लाएर आफ्नो मत खसाल्नको लागि उपस्थित भएको पाइरहेका छौँ। अहिले लगभग दिउँसोको 12:30 हुँदाखेरि यहाँ केही कम मात्रामा उपस्थित रहे पनि यसअघि नै यहाँका मतदाताहरू चाहिँ उपस्थित भएर आफ्नो मतको अधिकार प्रयोग गरेर घर गइसकेको हामीले यहाँहरूसँग सामान्य कुरा गर्दाखेरि त्यस्तो जानकारी हामीले पाएका छौँ। र यहाँ उपस्थित जो जति पनि हुनुहुन्छ उहाँहरूसँग अब हामी कुरा गर्न गइरहेका छौँ। यो मतदानले उहाँहरूले कतिको उत्साहित गराइरहनु भएको छ। धेरै पटक मतदान गरिसक्नु भयो होला होइन?
गरेँ होला 9-10 चोटि बाबु,
9-10 चोटि मतदान गरिसकेको अवस्थामा अहिले यो यसमा अहिले यहाँ मत खसाल्न आइरहनु भएको छ, कतिको फरकता, कतिको पृथकपन पाउनु भएको छ पहिला र अहिलेकोमा?
त्यो 35 वर्ष भयो। पहिला पहिला हर्ष थियो भने अहिले त्यति हर्ष पनि छैन, विस्मरण छैन। अब त्यति हर्षको चुनाव होइन भन्नुपर्छ, रमाइलो छैन।
यो निर्वाचनमा चाहिँ खासै यो निर्वाचनले तपाईँहरूलाई त्यति धेरै उत्साहित अथवा त्यो यो निर्वाचनपछि चाहिँ अब चाहिँ साँच्चैकै देशले निकास पाउँछ भन्नेमा जुन उत्साह, जुन अपेक्षा राखेर हुन्थ्यो त्यो चाहिँ तपाईँहरूमा छैन कि के छ?
अब चाहिँ राम्रो होला कि अब सबैजना सुध्रिउन्, सद्बुद्धि लागोस्। अब यस्तो बच्चाहरूलाई यस्ता द्वन्द्वमा नपरुन्, काट्ने मार्ने नभओस्, राम्रोसँग गरिखान सबैले पाउन्, विदेश कोही नजाउन्, सबै नेपालमा बसुन्, त्यही भन्छु।
देशमै रोजगारको व्यवस्था होस् होइन।
हाम्रो दिदी बोल्नुहुन्छ अब ल।
ठिक छ। अब आमाले भनिहाल्नुभयो यो यसमा चाहिँ यो सरकारले चाहिँ अब यो अब बन्ने सरकारले चाहिँ साँच्चीकै जुन लक्ष्य राखेर यो निर्वाचन हुँदैछ त्यसमा काम गर्छ भनी रहँदाखेरि चाहिँ पुराना जुन जति पनि राजनीतिक दलका प्रतिनिधि गरेर हजुरहरूले मत दिएर उहाँ सांसदमा पुर्याउनु भएको थियो नि, उहाँहरूले चाहिँ तपाईँले अपेक्षा अनुसारको त्यो नीति निर्माणमा के कतिको भूमिका खेले, तपाईँहरूलाई उहाँहरूले खेलेको भूमिकाबाट तपाईँहरू कतिको आत्मसन्तुष्ट हुनुहुन्छ, के थियो
हजुर, के आफ्नो सन्तुष्टि हुनु? एउटा किने मोबाइल पनि बाटोमा फाल्ने बनाए, अब सन्तुष्ट के हुनु? सन्तुष्ट भयो भए त यो दिनै आउँदैन थियो होला नि बाबु, त्यसमा सन्तुष्ट त थिएन।
भनेको अब चाहिँ ती पुराना दल अथवा जो पनि ती दलका नेतृत्व गरेको छ तीभन्दा चाहिँ केही परिवर्तन चाहेको छ भन्ने सन्देश हो यो चाहिँ के हो?
हो, अब राम्रो होस्, आफू आफूले गरी खान पाउन्, कसैको रिस कसैले नगरून्। नेता भए पनि हाम्रै हातको कारणले हामीले गर्दा नेता भएका हुन्, हामीलाई पनि त्यो मान्छे होइन, राम्रा नराम्रा यिनीहरू नभनुन्, राम्रा ठाउँ बस्याले नराम्रो ठाउँको मान्छेको महत्त्व बुझुन्, आज जस्तो नमस्कार सदादिन गरून्।
अब यो निर्वाचन आइरहँदाखेरि चाहिँ यो तपाईँहरूले सुरक्षाको, शान्ति सुरक्षाको कतिको प्रत्याभूत अब महसुस गरिरहनु भएको छ?
अब ढुक्क त हामी डोको बोकेर खानेलाई, हामी अब सधैँ ज्याला पानी गरेर खानेलाई सधैँ उयो हो, कसले के गर्नु, अब हामी यताउति छामछुम गर्न जान्दैनौँ, अब सधैँ राम्रो छ। अब भएका छोरा भतिजा नमारुन् नमरुन्।
आजको यो लाइन बसिरहँदाखेरि तपाईँले शान्ति सुरक्षाको कतिको प्रत्याभूति गर्नुभएको छ? शान्ति सुरक्षा एकदम शान्त वातावरणमा भोट हाल्ने अवस्था छ कि के छ?
छ छ छ छ छ बाबु, आनन्द छ, राम्रो छ।
सबै सबै छन्, हुनुहुन्न हुनुहुन्न, ढुक्क भएर खुसी भएर अब राम्रो दिन आउन्, सद्बुद्धि लाख नेताहरूको।
गाउँकै भाइ भतिजा छन् सबै होइन, बाहिर कोही छैनन्, नचिनेको कोही छैनन्, ढुक्क भएर भोट हालेछ भन्नु न।
एकदम अब मान्छेले परिवर्तन चाहन् होइन। अब पुरानो नयाँ भनेर त यस्तै हो, आफूले स्वेच्छाले हालिरहेछन् मान्छेले भोट होइन, परिवर्तन खोजिरहेछन् मान्छेले। अब जनताले आफूले महसुस गरेर हालेछन् मान्छेले, बुझेछन् जस्तो लाग्छ अहिलेको मान्छेले होइन। यहाँ त व्यक्ति नै हेर्नुपर्छ, आफूलाई कस्तो मान्छे लाग्छ होइन। त्यो विकास त पुराना नेताले नै गरेको थिएन, नगरे भनेर विकासै नभएको त छैन, छ र छैन नि, समयअनुसार हुँदै जाने हो। मान्छेले अहिले परिवर्तन मात्रै खोजेको हो क्या, राम्रो ठाउँ मान्छे नीति नियम राम्रो बनाउने मान्छे छान्ने हो अहिले भने, काम गर्ने विकासको काम गर्ने मान्छे अहिले पठाउने होइन नि त, अहिले त नियम बनाउने मान्छे पठाउने हो होइन। त्यही भएर मान्छेले सोचेर हालेछन् ल, अहिले समग्रमा सबैले सोचेर हालेछन् होला जस्तो लाग्छ मलाई। राम्रो मान्छे छान्नलाई चाहिँ होइन, नीति नियम बनाउनु सक्ने मान्छेलाई चुनेछन् भन्ने कुरा मलाई विश्वास छ।
अब तपाईँले भन्नुभयो नि यो चुनाव विकास गर्नको लागि भन्दा पनि नीति नियम बनाउनको लागि, ऐन कानुन बनाउनको लागि चुन्नु भएकोले चाहिँ यो क्षेत्रबाट पनि पहिला पनि तपाईँहरूले छानेर पठाइसक्नुभयो र उहाँहरूले चाहिँ उहाँ नीति निर्माण ठाउँमा पुगिसकेपछि गरेका जुन नीति निर्माणमा उहाँले खेल्नुभएको भूमिका थियो त्योबाट कतिको सन्तुष्ट हुनुहुन्छ कि गर्दा गर्दै पनि चाहेन, के भन्नुहुन्छ त्योभन्दा अघिको चाहिँ?
होइन, हामी चाहिँ सन्तुष्टि छौँ है, यसमा चाहिँ म एकदम सन्तुष्टि छु। अहिलेको विशेष गरी चाहिँ यो जेनजी सेन्जी आन्दोलनले गर्दा चाहिँ होइन, अब अनेक कुराहरू ठुलो दलहरूलाई वा पार्टीका दलहरूलाई लाखन् नि नसकेर यो चाहिँ चुनाव अगाडि नै निष्पक्ष गराएर चाहिँ गर्नुभएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म भन्छु त्यसमा चाहिँ।
अब हिजोसम्म पनि चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर धर्म धर्म थियो नि त।
हो
जुन किसिमले पार्टीको नेतृत्वमा बसेका नेताहरूले नि यो चुनाव हुँदैन भन्ने तरिकाबाट त्यो अभिव्यक्ति आइरहँदाखेरि चाहिँ ल अब भोलिको चुनाव छ, आज के होला के होला भन्ने अवस्था त सबैमा थियो नि त होइन।
थियो थियो त्यो एकदम।
त्यसको बावजुद पनि आज यसरी आधा दिन गइसक्दाखेरि सम्पन्न नै भइसकेको, आधा समय सम्पन्न भइसकेको छ।
अब त हाम्रो त यहाँ आबादी सबै सकिसक्यो
यो भइरहँदाखेरि चाहिँ तपाईँहरूले कतिको सुरक्षित महसुस गर्नुभयो? देशका अन्य केही ठाउँमा त त्यही अप्रिय घटनाहरू
होइन। हाम्रो यो क्षेत्र नम्बर 6 त एकदम सुरक्षित छ, अहिलेसम्मलाई काहीँ पनि केही खबर सुनिएको छैन होइन। यहाँ पनि एकदम राम्रै माहौल बनाएको छ, काहीँ केही झगडा केही पनि छैन, राम्रो स्वतन्त्र रूपले मान्छेले भोट हाल्न पाउनु भएको छ। केही पनि एउटा सानो डिस्कस पनि भएको छैन।
भनेको यहाँ भोट हाल्न आउनेहरू चाहिँ एकदम शान्त वातावरणमा शान्त स्वच्छ तरिकाले अथवा सुरक्षित तरिकाले भोट हाल्न पाइरहनु भएको छ।
एकदम आफूले सोचेको ठाउँमा भोट हाल्न मजाले पाउनु भएको छ। यहाँ केही कसैलाई रोकटोक छैन, केही केही कुरामा नि अब समात्ने डोराउने यता अब यहाँ नसक्ने मान्छेले अधिकृतले गएर हालिदिने कुरा भयो होइन। त्यो सबैले यही सबैले बसेर कुरा गरेर त्यसैलाई निर्णय गरेर एकदम स्वतन्त्र रूपले भोट हाल्न पाउनु भएको छ सबैले।
मेरो नाम चाहिँ विशाल अधिकारी, टोखा नगरपालिका वडा नम्बर 1, हाल काठमाडौँ क्षेत्र नम्बर 6 मा अहिले भर्खरै मेरो फर्स्ट टाइम भोटिङ हो। म जेनजी उमेर समूहको पनि व्यक्ति हो। यस्तो हो, हाम्रो अहिले संविधानमा प्रावधान भएअनुसार चाहिँ यो निर्वाचनले त्यति धेरै ठुलो परिणाम दिँदैन जस्तो हाम्रो जनमानसमा लागेको छ। तर त्यही लागेको भएर पनि मानिसहरू अहिले परिवर्तनको पक्षमा हुनुहुन्छ। जेनजी पनि सुशासनको पक्षमा छ। जेनजी पनि अब सामान्य रूपमा हेर्दाखेरि हामीले सरकारी कार्यालयमा भोगिरहेका दुःख व्यथा, हस्पिटलमा गयो यो पार्टीको मान्छे छ, अलि पर गयो त्यो पार्टीको मान्छे छ, यो एकदमै सञ्जालै बनेको थियो कि त्यो सञ्जाल तोड्न पर्ने आवश्यक पनि थियो। अनि यो निर्वाचनले केही हदसम्म निकास राहत दिन्छ भन्ने हामी पूर्ण समर्थनमा छौँ। अब मत आफ्नो विवेकको मत हो, गोप्य मतदान गर्नु भन्छन्। अब योपालि मताधिकार प्रयोग गर्ने चाहिँ कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने अब अलि नजिकै आयो नि त, मध्यवर्ती चुनाव जस्तो आयो। यो आवश्यक थिएन भन्दाखेरि जलाउनु गलतै थियो, तर मार्नु पनि त गलत थियो नि त,
भनेको यो जेनजी आन्दोलनमा जो यो निर्वाचनमा चाहिँ दुईवटा मुद्दा बनाएर हेरेको छ नि त, देश जलाउनेको सपोर्ट कि देश निर्माण गर्ने भन्नेको यो द्वन्द्वका बिच चाहिँ तपाईँ चाहिँ जेनजी जलाउने पनि गलत हो, त्यो मार्ने पनि गलत हो भन्ने पक्षमा हुनुहुन्छ होइन?
मार्ने पनि गलत। म दुइटै गलत हो। म चाहिँ यस्तो हो क्या, हामीले सामान्यतः हेर्दाखेरि मान्छे सबै आफू वितृष्णामा गएका थिए। म आफै भाद्र 23 गते संसद भवन अगाडि थिएँ, म त्यहाँबाट भागेर हिँडेको हुँ। म 1:15 बजे थापाथली टावरको ग्राउन्ड फ्लोरमा मैले बाइक पार्क गरेर म 10:15 बजे पार्क गरेर अनि गएको थिएँ। म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को गेट अगाडि हुँदाखेरि पहिलो चाडा गोली चल्यो, प्रहरीले पानीको फोहोरा हान्यो अनि गोली चलाइगयो क्या। त्यो अलि भिड, अब नेतृत्व नभएको भिड त आक्रोश न त हो।
अनिखेरि एकदमै त्यो डिबेटियल टपिक छ, तर अब डिबेट गर्न किन मिल्दैन भने निर्वाचन आइसक्यो, देशले नयाँ मुहार पाउँदैछ, नयाँ नेतृत्व पाउँदैछ, हामी आशावादी छौँ यसमा। अब जो आए पनि अब यो जसको सङ्गठन, यो सङ्गठनका भोटहरू पनि धेरै आउँछन्, काङ्ग्रेस एमाले माओवादी होइन, अनि उहाँहरूलाई गलत, अहिले नेपाल कम्युनिस्ट पार्टी, उहाँहरूलाई गलत भन्नु हुँदैन, किनभने सिद्धान्त विचार सबैका आफ्ना राम्रा छन्, तर फरक यति हो कि जनतासँग मत लिएर गइसकेपछि चाहिँ निरङ्कुश भइयो, आफ्ना कार्यकर्ताको मात्र सुनियो, जनताको सुनिएन, जनताले न्याय पाएनन्। त्यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अब जो नेतृत्वमा गए पनि सुनिदिनु पर्यो जनताको, जनतालाई हेरिदिनु पर्यो क्या, न्याय सबभन्दा ठुलो न्याय, शिक्षा, रोजगार, यसमा अवसर दिनु पर्यो। अब म आफै भनिरहेको छु क्या, म हिजो तत्कालीन सरकारको नेतृत्वमा जसको नेतृत्वमा जेनजी आन्दोलन भयो, त्यो सरकारको नेतृत्व फेरि त्यही पात्रले गर्यो भने म के आशले यो देशमा बस्ने, के आशले चाहिँ म यो देशमा बस्ने भन्नु न। म अहिले ब्याचलर्स गरिरहेको छु इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा। मलाई त पास आउट भएपछि निक्लिएपछि काम चाहियो, देऊ न काम। काम दिन सक्दैनौ अनि नेता र कार्यकर्ता मात्र पाल्ने थलो हो त यो भने देश होइन नि। अनि
अबको यो निर्वाचनपछि चाहिँ तपाईँले पास आउट हुने बित्तिकै काम पाउँछु भन्नेमा चाहिँ त्यो चाहिँ केही एकदम भास्ट चेन्ज आइहाल्छ।
यस्तो
त्यस्तो
त्यस्तो त असम्भव छ हेर्नु, कायापलट हुन्छ भन्नु बेवकुफी हुन्छ, किनभने अब आफू परिपक्व पनि हुँदै गइन्छ, सिकिँदै गइन्छ। सबभन्दा ठुलो आफ्नो हातमा स्किल हुनु पर्यो, स्किल नभई फेरि काम पाइनँ भनेर फनफनिएर घुम्नु पनि भएन। तर यो निर्वाचनपछि कायापलट हुने होइन, तर जुन सिस्टम हामीसँग छ त्यसलाई केही हदसम्म परिमार्जन गर्नुपर्ने पनि आवश्यक छ। तर हामीलाई सिस्टममा हिँड्न नसिकाएकै हाम्रो नेतृत्व गर्नेहरूले हो क्या।
तपाईँ आफै भन्दै हुनुहुन्छ सङ्गठनको भोट पनि आउँछ यो भनिरहँदाखेरि चाहिँ यसपछि यो निर्वाचनमा एउटै पार्टीको बहुमत आएर एउटै पार्टीको सरकार बन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर,
यदि भएन भने त तपाईँले भन्नुभएको चाहिँ फेरि त्यो फ्रस्ट्रेट त तपाईँहरू जस्तै हुने त होला नि। भन्नु खोजेको तपाईँले जसलाई यो अस्तिको निर्वाचन जो जो पनि टाउकोहरू छन् उनीहरूसँग बसेर अथवा उनीहरूसँग मिलेर सहमतिको सरकार त बन्ने होला त। यदि कसैको नयाँ भनेको अथवा जुनसुकै पार्टीको पनि बहुमत आएन भने त फेरि देश त त्यसमै त्यही भित्र रुमल्लिरहने भयो नि त होइन। त्यसमा चाहिँ तपाईँको यो निर्वाचनले हेर्दाखेरि पनि भोलिको दिनमा त फेरि त्यही अवस्था नआउला भन्न त सकिँदैन होला नि त।
तपाईँले यति लामो प्रश्न गर्नुभयो, म एउटा छोटो उत्तर दिन्छु। बहुमत आउँछ, ढुक्क हुनुहोस्। बहुमत आउँछ, ढुक्क हुनुहोस्।
त्यसमा ढुक्क हुनुहुन्छ त, विश्वस्त हुनुहुन्छ।
ल, म विश्वस्त छु। अब विश्वस्त मैले भनिहालेँ, 35 वर्ष जतिदेखिको शासन पुराना दलले केही गरेनन् भने होइन, लोकतन्त्र जोगाउनलाई, हिजो प्रजातन्त्र स्थापित गर्नलाई, इभन राजाकै केसहरू पनि अहिले जनमानसमा त्यो एउटा भन्छ नि, उसमा सबैलाई समेटेर सबैलाई उ गरेर जानुपर्ने पक्षमा पनि त्यो सोच्न सक्ने पक्ष हो। तर त्यो भनेको यो होइन कि राजालाई ठाउँ दिनुपर्छ पर्दैन भन्ने, त्यो जनताले निदो गर्ने तय गर्ने विषय हो। तर मैले भन्न खोजेको विषय कुरो यो हो कि हिजोदेखि जसले जे भोगे, म त काठमाडौँको नागरिक, काठमाडौँ क्षेत्र नम्बर 6 को नागरिक, जुम्लाको नागरिकको हालत के छ त्यो कुर्सीमा बस्ने मान्छेले बुझिदिन पर्यो। सिधा कुरा। म यहाँ यतिको फ्रस्ट्रेटेड छु, त्यहाँको मान्छे यही 2-3 दिनको हेरेर ओहो बिहान उठेर हिँड्ने बेला यसको माहौल रहेछ यसको भन्ने ताला भोट हाल्यो भने चाहिँ जय नेपाल, जय नेपाल।
अहिले हामी यो तारकेश्वर नगरपालिका 7मा रहेको श्री फुटुङ माध्यमिक विद्यालयमा छौँ, जहाँ चाहिँ यो क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 6 पर्ने गरेको छ। यहाँ मतदान गर्नका लागि उपस्थित हुनुभएको र यहाँ आफूले मतदान अधिकार प्रयोग गरिसक्नु भएको एकजना मतदातासँग हामी केही अन्तर्क्रिया गर्न गइरहेका छौँ। स्वागत गर्नु उहाँलाई। सर, स्वागत छ यो टेलिभिजन।
हजुर, धन्यवाद।
सर, यो हजुरले आजको निर्वाचनमा आफ्नो मत अधिकार प्रयोग गरेर आइसक्दाखेरि के कस्तो पाउनुभयो यहाँको यो मतदान गर्ने प्रक्रिया अथवा के कस्तो
योपालि मतदान प्रक्रिया अलिक सहज, अलि सजिलो, सौहार्दपूर्ण वातावरणमा चाहिँ चलेको महसुस गरेको छु। बिहानदेखि हामी मतदान स्थलमै रहँदाखेरि यहाँको वातावरण चाहिँ एउटा एकदम स्वतन्त्रपूर्वक एउटा चाहिँ आफ्नै मनैदेखि नै एउटा हौसलापूर्ण चाहिँ यता मत दिएको र पहिला पहिला जस्तो चाहिँ तपाईँको हल्ला पनि छैन र एकदम सेपरेट चाहिँ भएको छ। अहिले कसले कसरी मत दिएर आयो भन्ने कुरा पनि ल गोप्य चाहिँ रहेको छ। यसपालिको चाहिँ पहिला हेरेको एकदमै चाहिँ राम्रो र अर्थपूर्ण रहेको चाहिँ हामीले महसुस गरेका छौँ।
भनेको हिजोसम्म त के थियो के थियो नि त, आज मतदान आज निर्वाचन हुन्छ हुँदैन भन्ने नै अन्यलता थियो, त्यसका बावजुद पनि आज मतदान सम्पन्न हुँदैछ।
त्यसको पूर्व समयमा अथवा त्यो मतदान भइरहँदाखेरि चाहिँ तपाईँहरूले शान्ति सुरक्षामा चाहिँ केही कम्प्रोमाइज नगरिकन आफ्नो स्वतस्फूर्त रूपमा एकदम शान्तिपूर्ण ढङ्गले आफ्नो मत अधिकार प्रयोग गर्नुभयो।
हजुर, त्यसो हामी उपत्यकावासी भएको कारणले सुरक्षामा थ्रेटहरू देखिएन। हाम्रो यो दुई दिनदेखि नै अब यहाँ पेट्रोलिङहरू हुने, यहाँ गस्ती चाहिँ अनि सेनादेखि सशस्त्रदेखि प्रहरीहरूको चाहिँ गस्ती बाक्लो चाहिँ उपस्थित रहेको छ र उपत्यका भएको कारणले होला यहाँ चाहिँ शान्ति सुरक्षामा हामीलाई कुनै पनि दखलहरू पुगेको चाहिँ देखिएको छैन।
अब यसमा आजको त त्यो कुरा भयो, हिजो अस्ति चाहिँ यहाँ शान्ति सुरक्षाका त्यो वातावरण निर्माण अथवा कायम गर्नका लागि चाहिँ यहाँ हिँडडुल गर्नको लागि सवारी साधनमा आवाजात गर्नको लागि के कस्ता अप्ठ्यारा थिए, त्यसमा रोकटोक केही थिए, के थिए त त्यहाँ?
यो थिएन, हिजो अस्तिसम्म थिएन सवारी साधनमा। आज चाहिँ निर्वाचनै दिन चाहिँ अब रोक गरिएको छ, त्यो पनि पास अनुसार चाहिँ चलाउनु दिएको छ र हिजो अस्तिसम्म चाहिँ सवारी साधनमा बाधा रोकहरू चाहिँ गरेको छैन र पसल सञ्चालनमा पनि त्यस्तो खासै कडी कडाइ चाहिँ छैन। तपाईँले चाहिँ आचार संहिताले चाहिँ जनताले पनि मानेको चाहिँ देखिएको छ। यहाँ वरिपरि चाहिँ आफैले चाहिँ जानेर चाहिँ जुन यहाँको चाहिँ मदिरा जन्ने पसलहरू चाहिँ आफैले चाहिँ स्वतः चाहिँ बन्द गरिदिएको छ, त्यो प्रशासन लाग्नु परेको अवस्था चाहिँ देखिएको छैन।
तपाईँ मतदान गर्नको लागि यो मतदान स्थलमा केन्द्रमा छिर्दै गर्दाखेरि चाहिँ के कस्ता कुराहरूलाई वर्जित गरेको रहेछ, के कुरालाई लिएर जानु पाइन्छ, के केमा रोक लगाएको रहेछ यहाँ चाहिँ?
त्यसमा चाहिँ प्रायः सबै चिजहरू मेटलहरूदेखि लिएर मोबाइलदेखि चस्मा घडीहरू सबै चाहिँ प्रतिबन्ध चाहिँ गरेको छ। त्यो चाहिँ बाहिर आफ्नै चाहिँ राखेर त्यहाँभित्र चाहिँ केही पनि चिजहरू चाहिँ सामानहरू लान नपाइने भन्ने चाहिँ थियो, कलमसम्म पनि लान नपाइने भन्ने थियो। हामीले त्यो चाहिँ मानेरै गएका छौँ।
अब यो निर्वाचन कस्तो परिस्थितिमा भइरहेको छ तपाईँ हामी सबैलाई अवगतै छ होइन।
हजुर,
यसलाई न मध्यावधि भन्ने न के भन्ने, त्यस्तो अवस्थामा भइरहेको निर्वाचनबाट चाहिँ अब पुराना राजनीतिक दलहरूले जे जस्ता तपाईँहरूले चुनेर पठाउनु भयो, सांसद माननीय बनाउनु भयो, उहाँहरूले नीति निर्माण के कस्ता नीति निर्माणमा गरेको भूमिका के कस्ता रह्यो सबैलाई थाहा त छँदैछ। अब त्यसको विकल्पमा चाहिँ अब चाहिँ केही नयाँ हुन्छ, केही परिवर्तन आउँछ भन्ने निर्वाचनले एक किसिमले त्यो भ्रष्टाचारदेखि लगायत सुशासनको कुरा होस्, हरेक कुरामा चाहिँ अब चाहिँ केही नयाँ ल्याउनुपर्छ, त्यसले चाहिँ निकास पाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ यो निर्वाचनपछि चाहिँ साँच्चीकै देशले नयाँ निकास पाउँछ, नयाँ अनुहार फेर्छ, नयाँ ढङ्गबाट नयाँ ट्र्याकमा देश अघि बढ्छ भन्नेमा कतिका आशावादी हुनुहुन्छ तपाईँ?
त्यो चाहिँ खासै आशावादी चाहिँ देखिएको छैनौँ, किनभने निर्वाचन जुन प्रक्रिया अहिले भइरहेछ, जसरी पनि भइरहेछ होइन, अहिले पनि अब कसैले पनि स्पष्ट बहुमत चाहिँ ल्याउन सक्ने अवस्था देखिएको छैन। अहिले पनि मिलेरै जानुपर्ने, अब विगतमा चाहिँ जसरी मिलेर गएको छ अहिले पनि फेरि मिलेरै जानुपर्ने चाहिँ सरकार अब संविधान चाहिँ संशोधन गर्न दुई तिहाई चाहिन्छ भन्ने चाहिँ हामीले जानेका छौँ। त्यो दुई तिहाई चाहिँ एक्लै चाहिँ कुनै पनि पार्टीले ल्याउने चाहिँ अवस्था देखिएको छैन, जनता बाँडिया छ होइन। त्यही भएर हामीले सोचे अनुसार चाहिँ हुँदैन कि भन्ने चाहिँ हाम्रो चाहिँ मनमा चाहिँ लागेको छ। अब त्यो किनभने मत स्पष्ट रूपमा दुई तिहाई कसरी लान चाहिँ नसकिने अवस्था चाहिँ देखिएको छ। चाहिँ हाम्रै ठाउँमा पनि, इभन हाम्रै ठाउँमा पनि हामीले मत हाल्दै गर्दाखेरि त्यो हामीले जै अपेक्षा गर्यौँ त्यो अनुसार चाहिँ हामीले पाउन सक्दैनौँ कि भन्ने चाहिँ लागेको छ हामीलाई।
भनेको यो निर्वाचनमा पनि औपचारिकता पुरा गर्नको लागि औपचारिकतामा नै सीमित हुने हो भन्ने डर तपाईँहरूलाई छ।
हजुर हजुर हजुर, त्यस्तै चाहिँ देखिएको छ अहिलेको सिरियल।
अब नयाँ पनि छैन, पुरानो पनि छैन, फेरि त्यही गोलमटोलमै देश रुमलिरहँदाखेरि चाहिँ जो आए पनि त्यही भित्र भइरहँदाखेरि चाहिँ अब यसको निकास के, यसको विकल्प के जस्तो लाग्छ त तपाईँलाई?
त्यस्तो त अब हामीले भनिरहेको छैन। विगत अहिले भर्खरै चाहिँ हामी अब यो अवस्था आएको चाहिँ जुन जेनजी आन्दोलनबाट चाहिँ अब मुख्यतः त्यो बेलाको आन्दोलन अहिलेको चाहिँ जुन परिवेश सामाजिक सञ्जालले चाहिँ प्रतिरोधहरू लगाउने, प्रतिबन्ध लगाउने, भ्रष्टाचार चाहिँ विक्षिप्त रूपले चाहिँ गर्ने, सुशासनलाई चाहिँ वास्तै नगर्ने गर्न भएको हिसाबले यो चाहिँ निर्वाचन चाहिँ भयो। तर पनि त्यो निर्वाचनको चाहिँ अब विकल्प के त भन्दाखेरि त अब यो संविधान त हामीले त्यही मानेका छौँ, विकल्प त्यो संविधान तोडिया त छैन, त्यो व्यवस्था चाहिँ गएको छैन भनिसकेपछि फेरि त्यही व्यवस्था हामी रमिराख्दाखेरि संविधान चाहिँ परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, परिमार्जन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हो।
हस् सर, समय दिनुभयो, धन्यवाद।
ए हस्, धन्यवाद।
भोट चाहिँ हालेँ, भर्खरै भोट हालेर आएको, यहाँ चाहिँ भोट हालेको चिन्ह नै छ। अनि उत्साहित चाहिँ ठिक ठिकै उत्साहित छु, अलिकति डर पनि छ। अहिले चाहिँ अब सबैजनालाई अलिकति साइकोलोजिकल्ली के हुन्छ भनेर अलि डर पनि होला होइन, सबैजनाको त्यो आफ्नो अब देशको भविष्य देखेर अनि त्यसपछि चिन्ताले गर्दाखेरि चाहिँ मलाई मात्रै होइन सबैजनालाई चाहिँ के हुन्छ भन्ने अलिकति डर त्रास पनि होला। त्यस्तै अब मलाई चाहिँ उत्साह सँगसँगै अलिकति फ्युचरको लागि अलि राम्रो खालको क्यान्डिडेट नै छानिएर आउनु भएदेखि चाहिँ अब चाहिँ केही भइदिए हुन्थ्यो भन्ने छ। तर सँगसँगै एउटा मोटिभेट भएर पनि हालेको, हिजोसम्म चाहिँ किन हाल्नु पऱ्यो र भन्ने खालको थियो भने अब अहिले चाहिँ होइन, हामी एउटा क्यान्डिडेटको पनि एकदमै धेरै भ्याल्यु छ अब चाहिँ भनेर चाहिँ
र देश परिवर्तनको लागि पनि हामी आएको हो दिनको लागि।
जे होस्।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ तपाईँले यो बेस्ट क्यान्डिडेट चाहिँ तपाईँको क्षेत्र नम्बरमा पाउनुभयो कि भएन? तपाईँले भन्नुभयो नि त डर छ कसले जितेर आउला भन्ने हुँदाखेरि यो कोही नभएर एकजना हालौँ न भनेर हाल्नुभएको कि यो क्षेत्रबाट उठेका विभिन्न क्यान्डिडेटहरूमध्ये चाहिँ यसमा चाहिँ एकदम सक्षम अब्बल छ भनेर हाल्नुभयो तपाईँले?
यो चाहिँ अलिक गाह्रै क्वेसन हो होइन। अब उठ्न चाहिँ उठ्नु भएको छ, राम्रै उम्मेदवारहरू पनि उठ्नु भएको छ। बेस्ट भन्दा नि अब उहाँहरूले पनि सबैजनाको यो के भन्छ एक्सपेक्टेसन अनुसार चाहिँ त्यही एक्सपेक्टेसन राखेर नै सबैजनाले भोट दिनुभएको छ भनेर केही गर्नुहुन्छ होला। त्यही भएर अब उठ्नु भयो भन्दा नि अब चाहिँ केही गर्नुहुन्छ भन्ने चाहिँ आश राख्छौँ हामी चाहिँ।
त्यही त, अब यो कस्तो परिस्थितिमा यो निर्वाचन हुँदैछ तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। यसभन्दा अघि पनि निर्वाचन थुप्रै पटक भयो। यो क्षेत्रबाट नि धेरै नेताहरू छानिएर मात्रै गएन, मन्त्री पनि भइसकेको अवस्थामा हो होइन। अब त्यस्तो अवस्थामा चाहिँ यो निर्वाचनले चाहिँ देशलाई अब चाहिँ साँच्चीकै निकास दिन्छ। त्यो पुराना दलहरूले गर्न सकेनन्, पुराना दलको नेतृत्व गर्नेहरूले त्यो निकास दिन नसकिसकेपछि अब आएका जो नयाँको हुइमै चलिरहेको छ देशैभर होइन, उनीहरूले चाहिँ उनीहरूसँगै यो क्षेत्रबाट उठेका सांसद हुनेवाला सांसदहरूले नै यो देशलाई निकास दिनका लागि चाहिँ आफ्नो तर्फबाट भूमिका खेल्छन् भन्नेमा कतिको आशावादी हुनुहुन्छ त?
जस पहिलाको भन्दा चाहिँ अब चाहिँ देशमा अलिकति अब थुप्रै जेनजीले गर्दा अलिकति क्रान्ति नै ल्याइसकेको अवस्था रहेको हुँदा चाहिँ अब चाहिँ केही न केही निकास चाहिँ थोरै भए पनि आउँछ कि भन्ने चाहिँ पक्कै पनि आश छ। र अब चाहिँ गर्नु पनि पर्छ, किनभने अब जनताहरू सचेत भइसकेका छन् होइन, अवेर भइसकेका छन्। त्यसले गर्दाखेरि अब भएन भने चाहिँ अब जेनजी भन्दा पनि ठुलो केही क्रान्ति चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर अब निकाससँगै विकास पनि हुन चाहिँ जरुरी छ, अब पक्कै हुन्छ पनि।
अब यो निर्वाचन त भयो, निर्वाचन त आज सम्पन्न हुँदैछ होइन। अब यो निर्वाचनपछि जुन परिणाम मत परिणाम आउँछ र त्यो मत परिणाम आइसकेपछिको बन्ने सरकार छ नि, त्यसमा चाहिँ तपाईँ एउटै दल अथवा एउटै राजनीतिक नेतृत्वले चाहिँ बहुमत ल्याएर सरकार गठन गर्नेमा विश्वस्त हुनुहुन्छ? अब होइन, अब पनि फेरि पनि त्यही गोलमटोल तरिकाले एक अर्का एउटा नभए अर्को, अर्को नभए अर्कोसँग मिलेरै सरकार गठन गर्छ भन्नेमा तपाईँ हुनुहुन्छ? यदि यस्तो भयो भने त यत्रो विद्रोह गरेर लिएर आएका ल्याए पनि ती नै पुराना पार्टीका तिनै दल पार्टी भने तिनै पुरानाहरूसँग जस्तो प्रवृत्ति देखाउँथे, मिलेमत्तोकै सरकार बनाउने, फेरि त्यही गोल चक्करमै रुमल्लिने डर त अझै पनि पैदा हुन्छ होला नि त होइन? के लाग्छ तपाईँलाई? त्यही भएर नै अहिले डर छ कि भन्नुभएको हो कि के हो?
त्यो पनि हो, किनभने एकजनाको मात्र कुरा हुँदैन होइन, यहाँ चाहिँ विभिन्न दलहरूको आफ्नो आफ्नै एउटा पर्सनल कुराहरू पनि हुन्छन्। अनि सबै अब एकअर्कामै भिडिने, एकअर्कामै चाहिँ कम्पिटिसन गर्ने कुराहरूसँगै आइरहेछ। तर त्यो बिचमा चाहिँ मोछिने चाहिँ जनता नै हुन्छ नि त होइन, सधैँ पिल्सिने जनता नै हुन्छन्। अनि जनताले के एक्सपेक्टेसन राखेको छ भन्ने कुराहरू चाहिँ अब जुन चाहिँ प्रति यो जो उठ्नु भएको छ उहाँहरूलाई चाहिँ खासै केही मतलब पनि नभइरहेको अवस्थामा चाहिँ अब चाहिँ आएर कसैले केही गरिदियोस् भन्दा पनि कसले जित्छ कसले हार्छ भन्दा पनि जसले जित्नुहुन्छ उहाँले चाहिँ देश र देशमा रहने जनताहरूको लागि चाहिँ केही गरिदिनु भयो भने चाहिँ पक्कै पनि त्यो अनुसार चाहिँ फेरि पनि जनताहरूले अब पछि हुने निर्वाचन या पछि चाहिँ जनताहरूले चाहिँ त्योभन्दा राम्रो प्रतिनिधि सभा फेरि पनि चुन्नुहुनेछ भन्ने चाहिँ लाग्छ होइन। अब अहिले पनि यसो हेर्दाखेरि चाहिँ अब कुन दल आउँछ के आउँछ भन्दा पनि सबैजना मिलेर अब चाहिँ आफ्नो कम्पिटिसन छोडेर, आफ्नो अहमता अहङ्कार छोडेर देशको लागि गरिदिने कोही आयो भने चाहिँ जनताले चाहिँ उहाँहरूलाई नै रोज्नुहुन्छ भन्ने लाग्छ। त्यो भएन भने फेरि त्योभन्दा पनि विपरीत केही नराम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब निर्वाचन आज हुँदैछ, हिजोसम्म पनि निर्वाचन हुने कि नहुने सबै त्यस अन्यलतै थियौँ नि त होइन।
देशमा अझ होइन अनिष्टै हुन्छ भन्ने।
अब पार्टीको नेतृत्व गर्ने नेताहरूले पनि त्यस्तै किसिमको यो अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ निर्वाचन हुन्छ हुँदैन भन्ने त्यस्तो शान्ति सुरक्षामा लिएर नि निकै प्रश्नहरू चुनौतीहरू पर्ने हो कि भन्ने त्यो प्रश्नहरू उठिरहेको अवस्थामा तपाईँले मतदान गरेर आइसक्नुभयो, आफ्नो मतको अधिकार प्रयोग गरिरहँदा फर्किरहँदाखेरि चाहिँ तपाईँले के पाउनुभयो? शान्ति सुरक्षामा के कतिको आफूले सुरक्षित महसुस गर्नुभयो? आफ्नो मतको अधिकार प्रयोग गर्न कसैको दबाब त्यस्तो के महसुस गर्नुभयो तपाईँले?
होइन, दबाब त त्यस्तो हाम्रो क्षेत्रमा चाहिँ त्यस्तो केही पनि दबाब चाहिँ छैन।
यहाँ यसमा छ छैन नि है, छैन है।
प्रहरी निकायहरूबाट पनि शान्ति सुरक्षाहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा कायम नै रहेको देखिरहेछ होइन। उहाँहरूले पनि आफ्नो आफ्नो तर्फबाट गरि नै राख्नु भएको छ। अन्त के भइरहेछ त्यसको बारेमा चाहिँ हामी अनभिज्ञ नै छौँ होइन। र हाम्रो क्षेत्रमा त्यसै त्यस्तो केही दबाब यो त्यो भन्ने कुराहरू चाहिँ छैन। आफ्नो तर्फबाट आफूलाई के लाग्छ र आफ्नो
आफ्नो स्वइच्छाले नै दिने हो
छैन है।
स्वइच्छाले नै मतदान गर्न पाउनुपर्छ भन्ने कुराहरू छ।
आनन्दले होइन त, कसैले उ गरेको छैन नि, कसैले हस्तक्षेप गर्नु भएको छैन, यसमै हाल उसो गर भनेर अहिलेसम्म कसैले पनि भन्नु चाहिँ भएको छैन नि, छ त छैन है।
र आजको दिनसम्म पुराना छैन, विगतका दिनहरू र विगतका निर्वाचनका दिनहरू हेरेर आइराख्दाखेरि आजसम्म आइपुग्दाखेरि चाहिँ अब चाहिँ जनताहरू पनि कम छैनन् है, अलिकति भए पनि शिक्षित पनि भइसकेका छन् र अब सचेत पनि भइसकेका छन् भन्ने सन्देश चाहिँ गइसकेको छ माथि पनि।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.
हामी काठमाडौँको विभिन्न निर्वाचन क्षेत्र घुम्ने क्रममा अहिले काठमाडौँ 16मा रहेको यो तरुण माध्यमिक विद्यालयमा आइपुगेका छौँ, जहाँ काठमाडौँको क्षेत्र नम्बर 7मा क ख ग गरेर यसरी यो मतदान स्थलमा चाहिँ यो तिनवटा मतदान केन्द्र छुट्याइएको छ, जहाँ अहिलेको लगभग 3 बजिसकेको अवस्था छ र अहिलेसम्म चाहिँ यहाँ जम्मा 2380 मतदाता रहेकोमा लगभग 1270को हाराहारीमा चाहिँ मत खसेको भनेर हामीलाई यहाँका अधिकृतले बताउनु भएको छ। र यहाँको शान्ति सुरक्षाकोलाई हेर्ने हो भनेदेखि पनि यहाँ पनि अन्य ठाउँमा जस्तै काठमाडौँ भएकै कारण हो अथवा के हो, त्यही भएर पनि यो चाहिँ अन्य विगतका अन्य निर्वाचन क्षेत्रमा जस्तै यहाँ एकदम शान्ति सुरक्षामा चाहिँ चुस्त पारेको हामीले पाएका छौँ। र कहीँ कतै पनि यहाँको हामीले मतदातासँग कुरा गर्दाखेरि उहाँहरूले न कुनै दबाब न कुनै प्रभाव र अथवा न त यसमा शान्ति सुरक्षामा आफ्नो केही शान्ति सुरक्षामा चाहिँ आफूलाई सुरक्षित नै महसुस गरेर भोट हालेको भन्नेको प्रतिक्रिया पाएका छौँ हामीले।
म यो तरुण माध्यमिक विद्यालय बालाजु बाइपास केन्द्र म मतदान केन्द्रको चाहिँ मतदान अधिकृत दिनेश कुमार रेग्मी।
सर, अहिले निर्वाचनको चाहिँ यो तरुण माध्यमिक विद्यालयको टोटल जति पनि मतदाता हुनुहुन्छ त्यो मध्ये चाहिँ कति जतिले चाहिँ मतदान गरिसक्नुभयो? अहिले समय पनि लगभग अब 1 घन्टा जति बाँकी नै, निर्धारित समयको 1 घन्टा 2 घन्टा जति बाँकी होला। अब कति जति खस्ने अनुमान गर्नुभएको छ? अहिलेसम्म कति जति मत खस्यो?
यस बालाजु यो तरुण माध्यमिक विद्यालयमा क, ख र ग गरेर तीनवटा केन्द्र छ। तीनवटा केन्द्रको कुल मतदाता 2380 रहेको छ। 2380 मतदाता मध्ये अहिले करिब 1270को हाराहारीमा मतदान भइसकेको अवस्था छ र अहिले मतदाताको आउने क्रम जारी छ, तर निकै पातलो भइसकेको छ र करिब करिब 50-52% मतदान भएको अवस्था भएको हुँदा केही अरू हुन्छ कि भन्ने अपेक्षा चाहिँ यहाँ स्थानीय प्रतिनिधिहरूले विगत चुनावको चाहिँ आँकडाको आधारमा थप केही अझ थपिन सक्छ भन्ने चाहिँ अनुमान छ।
अनि यहाँ आउने मतदाताहरूमा के कति के उत्साह चाहिँ के पाउनुभयो सर यो तपाईँले?
मतदाताहरू स्वतस्फूर्त रूपमा मतदान चाहिँ आफ्नो कर्तव्य हो भनेर चाहिँ मतदान गर्न आएको अवस्था छ।
यसरी आफ्नो मत अधिकारलाई चाहिँ सुनिश्चित गर्न अथवा त्यसको प्रयोग गर्नको लागि यसरी आइरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो शान्ति सुरक्षामा के कतिको प्रत्याभूति गर्नुभएको छ? किनभने हिजोसम्म पनि आज निर्वाचन हुने हो कि होइन, राजनीतिक नेतृत्वको पनि त्यही किसिमको अभिव्यक्ति आइरहेको थियो।
यसमा उहाँहरू यहाँ तपाईँहरूले आफैले मतदान केन्द्रको वरिपरि हेर्न सक्नुहुन्छ।
हजुर,
त्यसमा हामीले भन्दा तपाईँहरूको मूल्याङ्कन बढी राम्रो हुन्छ। कुनै पनि मतदाता त्रसित भएर अथवा चाहिँ दबावमा परेर भोट हाल्नुपर्छ भन्ने जस्तो अवस्था लाग्दैन र हामी त मतदान परिसरभित्रै छौँ र सुरक्षा अवस्था चाहिँ राम्रो छ, राम्रो देखिएको छ र मतदाताले सुरक्षित अनुभूति गर्नुभएको छ यो केन्द्रमा चाहिँ। र यो थप यस्तो विवरण हामीले भन्नुभन्दा पनि तपाईँहरूले अझ सिधै मतदातासँगबाट लिनुभयो भने स्पष्ट हुन्छ।
दाइको परिचयबाट सुरु गर्नु दाइ।
ऊ छैन। मेरो नाम चाहिँ रोशन पुतवार हो। म चाहिँ यहाँ बालाजुको रैथाने हो। म चाहिँ सङ्गीतमा PhD गर्दैछु।
दाइ, यो निर्वाचन आज लगभग सम्पन्न नै भइसकेको अवस्था छ।
हजुर
तपाईँले पनि त्यो आफ्नो मत अधिकार प्रयोग गरिसक्नुभयो होइन?
हजुर,
विगतमा पनि तपाईँले यस्ता निर्वाचन कैयौँ देख्नुभयो, कैयौँ पटक यस्ता यहाँबाट उम्मेदवारलाई चुनेर सांसद पनि बनाउनु भयो होला।
हो हो।
विगतका निर्वाचनमा र तपाईँले आज यसरी मतदान गरिरहँदाखेरि चाहिँ के कतिको अन्तर, के कतिको फरक पाउनुभयो?
विगतको अनुभवहरू चाहिँ अब भनौँ न, पहिला पुरानो पार्टीहरूको वर्चस्व थियो होइन। अहिले चाहिँ अब अलिकति अब जेनजीको आन्दोलनपछि भनौँ न नेपालमा हाम्रो पोलिटिकल्ली धेरै चेन्जेसहरू आउने देखिरहेको छु है। अनि त्यसैले पनि अब यो स्पेसली यो अहिलेको चुनाव चाहिँ एकदमै धेरै नै सेन्सिटिभ छ पहिलाभन्दा पनि। जुन अरू अरू विगतको वर्षहरूमा भन्दा पनि यो अहिलेको चुनाव चाहिँ धेरै नै सेन्सिटिभ छ, किनभने यो चुनावले चाहिँ हाम्रो देश चाहिँ अब कता अगाडि बढ्छ, कसरी अगाडि बढ्छ भन्ने धेरै इम्पोर्टेन्ट छ। त्यही भएर पनि I think मान्छेहरू अहिले यो चुनावमा चाहिँ धेरै सिरियस छन् है। पहिला पनि सिरियस नै हो, तर अहिले चाहिँ अलिकति सेन्सिटिभ छ भनौँ न।
र यो निर्वाचन अघि भनिहाल्यौँ हामीले पुरानो राजनैतिक दलहरूका नेतामा पटक यहाँबाट सांसद राज्य मन्त्री पनि भइसक्नुभयो, मेयर मानव तपाईँले राज्य मन्त्री पनि बनाइसक्नुभयो।
हजुर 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 हजुर।
त्यो हिसाबले पनि यो निर्वाचन चाहिँ सांसद मात्रै चुन्ने नभएर कसलाई मन्त्री बनाउने भन्ने एक किसिमको यो त्यस्तो पनि माहौल क्रिएट भइसकेको अवस्था हो नि त यो, होइन?
हो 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 हो, ट्रु ट्रु।
अब तपाईँहरूले त्यसरी नीति निर्माण ठाउँमा उहाँहरूलाई पुऱ्याउनु भयो, विगतमा उहाँहरूले नीति निर्माणमा गर्ने ठाउँमा त पुऱ्याउनु भयो, तर उहाँको भूमिकाप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्थ्यो, कतिको सन्तुष्ट हुनुहुन्थ्यो
हो। खासमा अब सबैजना एउटा भनौँ न, हामीले एउटा प्रतिनिधि चुनेर गएपछि होइन, उहाँहरूले आफूले कोसिस गर्नु सक्नुहुने काम अथवा कोसिस गर्ने कामहरू गर्नु नै भएको छ। तर पनि केही कुरा असन्तुष्टिहरू पनि छ, नभएको होइन क्या। अब हामीले चाहिँ अझै योभन्दा अझै राम्रो होस् अथवा कति कुराहरू चाहिँ सुरु हुने तर पुरा नहुने, बिचमै अड्किने, अब पोलिटिकल कुराहरू हुन्छ होइन, अब पार्टीगत कुराहरू छ। पोलिटिकल पार्टीगत कुरा भन्दा पनि विकास चाहिँ कसरी हुन्छ सबैलाई समान रूपमा, अब यो पार्टी भन्दा पनि जे होस् हाम्रो एउटा ओभरअल चाहिँ डेभलपमेन्ट हुनु पऱ्यो क्या, यो पोलिटिकल कुराहरू भन्दा पनि। अनि तपाईँको क्वेसनको एन्सर चाहिँ गर्नु नभएको भन्न मिल्दैन, गर्नुभएको छैन भनेर भन्न मिल्दैन, तर अझै हामीले एक्सपेक्टेसन गरेको जति चाहिँ भएको छैन।
अब यो निर्वाचनले चाहिँ जेनजीदेखि हरेकको एउटा अपेक्षा छ नि त, होइन? यो यसपछि चाहिँ अब जति पनि उयो छ त्यसले चाहिँ देशले निकास पाउला, अब चाहिँ देशले साँच्चीकै नयाँ बाटोमा नयाँ ट्र्याकमा अघि बढ्ला भनेर त्यो अपेक्षा गरिरहेको, त्यो अपेक्षालाई यो निर्वाचनले कतिको मिट गर्ला, यसलाई यो निर्वाचन चाहिँ साँच्चीकै देश निकासतर्फ नै जाला जस्तो कतिको आशावादी हुनुहुन्छ तपाईँ?
हजुर। हो। हो, अब हामीले खासमा आज यहाँ सबैजना भनौँ न यत्रो सबैजना उपस्थित हुनुको मेन उद्देश्य नै त्यही हो होइन। हामीले अब हाम्रो भोटको अधिकार प्रयोग गरेर भोट हामीले त्यही हाम्रो चाहिँ त्यही राम्रो हुन्छ, देश समृद्धितिर बढ्छ, विकासतिर बढ्छ भनेर नै हामी आज सबैजना भोट हाल्न आएको हौँ। अब कति के हुन्छ त्यो चाहिँ अब भोलि रिजल्ट पछि हुन्छ अथवा भोलिको दिनहरूमा नै थाहा हुन्छ, तर हामी चाहिँ अलिकति पोजिटिभ नै छौँ, राम्रो होस् अथवा राम्रो हुन्छ भनेर।
अनि तपाईँले यहाँको सुरक्षाको लागि चाहिँ यो एक किसिमले हेर्ने हो भने चाहिँ हिजोसम्म पनि आज चाहिँ यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने अनुमान थियो नि त, होइन?
हो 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 हो
राजनीतिक दलका नेताहरूले पनि त्यसरी नै कुरा गरिरहेको थिए, यो निर्वाचन सुरक्षित हुने हो कि होइन भन्ने एक किसिमको त्यो आम मतदाता पनि के होला के होला जस्तो हुन्थ्यो नि त, होइन? त्यस्तो अवस्थामा आज यो निर्वाचन सम्पन्न हुँदैछ, त्यसमा चाहिँ तपाईँले कतिको आफूलाई सेफ महसुस गर्नुभयो कि यो सुरक्षित, म सुरक्षित छु, मैले मजाले भोट हाल्न सक्छु भने त्यो सुरक्षा यहाँ खटिएका सुरक्षाकर्मीहरूदेखि लिएर विभिन्न तौर तरिकाले चाहिँ आफूलाई कतिको सेफ्टी महसुस गर्नुभयो तपाईँ?
हो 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 हो। त्यही होइन, 3-4 दिन अगाडिसम्म पनि एउटा अन्यल थियो क्या, हुन्छ कि हुँदैन भनेर धेरै स्थितिहरू थियो। तर आज यहाँ आइसक्दाखेरि यो वातावरणहरू देख्दाखेरि चाहिँ सुरक्षित अब राम्रैसँग भइरहेछ, अलिकति सिस्टमेटिक हिसाबमै भइरहेछ, सेक्युरिटी पनि राम्रो छ। अब अरू अरू कुराहरू अरू सहयोग भोट हाल्नुको लागि भनौँ न गाइड गर्ने धेरै मान्छेहरू पनि यहाँ खटाइएको छ होइन। मलाई चाहिँ राम्रैसँग यो निर्वाचन भइरहेको छ भन्ने मलाई चाहिँ त्यसरी अनुभव भएको छ, राम्रै भइरहेछ।
समय दिनु धन्यवाद।
हस्, thank you, thank you.
परिचयबाट सुरु गर्नु।
नमस्कार, म रविन्द्र कुमार श्रेष्ठ।
उम्मेदवार समय के हो?
म चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँ। यहाँ चाहिँ म क्षेत्र नम्बर 7 मा तारा चिन्ह बाहक चाहिँ बसन्त मानन्धरलाई जिताउनको लागि यो बुथमा खटिएको छु।
आज यो निर्वाचन सम्पन्न हुँदैछ, तपाईँहरूले कस्तो माहौल पाउनुभयो
हजुर, होइन, माहौल चाहिँ अब जनता यो बुथमा चाहिँ अलि उत्साहितै देखियो। जुन पहिलाको ट्रेन्डिङ छ, पहिला चाहिँ तपाईँको यो 12-13 हजार खस्थ्यो, यसपालि पनि 12-13 हजार खसिसकेको छ। अझ 2 घन्टा जति बाँकी छ।
यो बुथमा नै 12-13 हजार?
हजुर, होइन, 1200-1300।
ए
हजुर, त्यति पहिला खस्थ्यो, यसपालि पनि त्यति खसिसकेको छ। अब थप चाहिँ आउँदैछन्।
भनेको यहाँ प्रतिस्पर्धा चाहिँ को कसको देख्नुहुन्छ तपाईँ? तपाईँ एउटा पार्टीमा लागेको केन्द्रीय सदस्य भइसकेको हिसाब आफै चुनावी कमान्डर बनेर यसरी अघि बढिरहँदाखेरि चाहिँ यो निर्वाचन क्षेत्रमा को कसको आफ्नो प्रतिस्पर्धी, आफ्नो प्रतिद्वन्द्वी, निकटतम प्रतिस्पर्धी चाहिँ कसलाई देख्नुहुन्छ तपाईँले?
हजुर हजुर अह हजुर
त्यही अनुसार तपाईँले जस्तो आकलन आन्तरिक मूल्याङ्कन गरेर तपाईँहरू यो चुनावमा उभिनु भएको त्यही अनुसार पाइरहनु भएको छ कि के छ?
हजुर। अनि यहाँ यस्तो छ, प्रतिस्पर्धा भन्नाले अब यहाँको उम्मेदवार जुन बसन्त मानन्धरजी हुनुहुन्छ, उहाँ दुईचोटि चाहिँ प्रदेशमा निर्वाचित भइसकेको सांसद हुनुहुन्छ।
उहाँ चाहिँ एउटा जनताको प्रिय नेता हुनुहुन्छ। त्यसकारण मलाई लाग्दैन कि बसन्त मानन्धर चाहिँ या कोही प्रतिस्पर्धी चाहिँ उहाँ चाहिँ जितिसक्यो भन्ने चाहिँ हाम्रो आकलन छ।
अनि तपाईँले जुन जे जे आधार दिनुभयो नि दुईचोटि सांसद बन्नुभएको भनेर, यही क्षेत्रबाट यही क्षेत्र भनेको यही प्रदेशबाट नै दुईचोटि सांसद बन्नुभएको त सूर्यको बसन्त प्रकाश श्रेष्ठ पनि हुन्छ होला, उहाँले त कार्यवाहक यो मुख्यमन्त्री पनि समाइसक्नु, तपाईँको आधारलाई टेकिने हो भने चाहिँ मुख्यमन्त्री पनि बनाइसक्नु भएको उहाँको प्रतिस्पर्धी उहाँलाई मान्न सकिँदैन।
हजुर हजुर हजुर, यो क्षेत्र होइन प्रदेशबाट। हजुर हजुर यस्तो छ तपाईँको प्रदेश जुन यो 7 नम्बर क्षेत्रको प्रदेश ख र क भन्नुमा चाहिँ के छ भने कमा चाहिँ बढी भोटर्स छ, खमा कम्ती भोटर्स भएको भएर त्यो डाटाको एनालाइसिस हेर्दा पनि कमा चाहिँ बलियो उम्मेदवार चाहिँ बसन्त मानन्धर देखिन्छ।
ए, अब यसमा सुरक्षाको चुनौती के कतिको पाउनुभयो तपाईँहरूले?
अब
किनभनेदेखि यो हिजोसम्म पनि निर्वाचन हुने हो कि होइन भन्ने एउटा किसिमको अन्यलै छाएको थियो नि त।
हजुर
राजनीतिक नेतृत्वहरू पनि त्यही किसिमको कुरा गर्ने, ल निर्वाचनै नहुने हो कि क्या हो भन्ने तरिकाले एउटा आम जनतामा एउटा अन्यलता सिर्जना गरिरहेको अवस्थामा चाहिँ तपाईँले आज यो लगभग सम्पन्न भइसकेको अवस्था छ। तपाईँले भन्नुभयो विगतमा जति मत खसेको त्यो अहिले खसि नै सकेको भनेको त्यो विगत खस्ने मत यति नै हो जस्तो तपाईँहरूको त्यो होइन।
हजुर हजुर टेन्टेटिभ 1300।
त्यस्तो अवस्थामा चाहिँ यो सुरक्षालाई कसरी हेर्नुभयो तपाईँ, कसरी पाउनुभयो?
सुरक्षा यस्तो छ, अब हिजोको समयसम्म चाहिँ सुरक्षा चुनौती छ कि भन्ने देखिन्थ्यो, अलिकति अनिश्चितता देखिन्थ्यो, तर आज चाहिँ यो क्षेत्रमा चाहिँ अब देशको अन्य भागमा चाहिँ कता कता अलिकति समस्या छ भन्ने समाचार आएको छ, तर यो क्षेत्र नम्बर 7 को हकमा चाहिँ सुरक्षा चाहिँ चुस्त दुरुस्तै पाएको छु। यसको लागि चाहिँ निर्वाचन आयोग लगायत सुरक्षाकर्मी सबैलाई हामीले धन्यवाद भन्नै पर्छ।
धन्यवाद।
हजुर हस्, thank you.
आज फागुन 21 गते नेपाली जनताले आफ्नो जनप्रतिनिधि छान्ने दिन। बिहानैदेखि काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा मतदान स्थलमा हामी पुगेर त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको ग्राउन्ड जिरो रिपोर्टिङ के छ भनेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। त्यस सन्दर्भमा हामीले काठमाडौँको 5, 6 र 7 का विभिन्न मतदान स्थलमा गएर मताधिकारीसँग कुरा गर्ने र त्यहाँको अधिकृतसँग पनि त्यस मतदान स्थलको शान्ति सुरक्षादेखि लिएर त्यहाँ उपस्थित मत अधिकार प्रयोग गर्न उपस्थित हुनुभएका मतदाताले के कस्तो उत्साहका साथ यहाँ मत आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ भनेर प्रतिक्रिया लिएका छौँ। हामीले यो प्रतिक्रिया लिने क्रममा जतिसँग पनि हामीले कुराकानी गरेको थियौँ उहाँहरूको मिश्रित अभिव्यक्तिहरू आइरहेको छ। कुन पक्षमा मिश्रित भन्दाखेरि यो निर्वाचनले निकास दिन्छ वा यो निर्वाचन पनि विगतमा जस्तै औपचारिकतामा नै सीमित हुन्छ भन्ने हाम्रो प्रश्नमा हामीले जतिलाई पनि यो प्रश्नहरू गरेका छौँ उहाँहरूले चाहिँ यो प्रश्नमा चाहिँ मिश्रित प्रतिक्रिया दिइरहनु भएको छ। कतिले अहिलेको यो निर्वाचनपछि चाहिँ अब देशले साँच्चीकै नयाँ अनुहार फेर्छ, देशमा चाहिँ नयाँ निकासी आउँछ भनेर उहाँहरू आशावादी रहेको हामीले पाएका छौँ भने कतिपय मतदाताहरू पनि यो निर्वाचन पनि विगतमा जति पनि निर्वाचन भयो त्यो सरह नै औपचारिकतामा नै सीमित हुने हो कि भन्ने डर उहाँहरूमा रहेको हामीले पाएका छौँ। यो डर किन पनि रहेको छ भन्दाखेरि अबको यो निर्वाचनबाट कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नआउने हुँदा उहाँहरूको आकलनले चाहिँ स्पष्ट बहुमत कुनै पनि पार्टीको नआइसकेपछि फेरि पनि त्यही पुरानै राजनीतिक दल अथवा पुरानै तवरले प्रवृत्ति जसरी नेपाली राजनीतिमा हाबी भइरहेको छ त्यो अनुसार नै एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को गरेर चाहिँ यो सबै दल मिलेर अथवा पहिलो, दोस्रो, तेस्रो, चौथो जति पनि दल हुन्छ एकअर्कासँग मिलेर नै सरकार बनाउने हुँदाखेरि यो निर्वाचनपछि बन्ने सरकारले पनि चाहे अनुरूपको अथवा जे जस्तो अपेक्षा अनुसार जेनजीले अथवा अन्य मतदाताले जे जस्तो पनि अपेक्षा राखेर मतदान गर्नुभएको छ त्यसमा चाहिँ त्यसपछि पनि यो निर्वाचनपछि खासै निकास नहुने भनेर यस्तो प्रतिक्रिया चाहिँ हामीले पाएका छौँ। क्यामेरामा प्रवीण राईका साथ निरज कोइराला, काठमाडौँ।